हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को बारेमा र त्यसको फङ्सन्सहरू, र यो भिडियोमा हामी South Asian Free Trade Area साफ्टाको बारेमा कुरा गर्न गइरहेको छौँ। SAFTA is the largest regional free trade area in the world. यो ग्रिन पार्ट जति छ नि, यो ग्रिन पार्ट भनेको साफ्टाको एरिया हो। एक्चुअली यो भनेको सार्क कन्ट्रिज हो र सार्कमा जतिवटा कन्ट्रीहरू छन् नि, हो तिनीहरूको बिचको एरिया, ट्रेड एरियालाई South Asian Free Trade Area SAFTA भनिन्छ। It is established by government of SAARC member countries. SAARC member कन्ट्रिजहरू कुन कुन हुन् त? 8वटा कन्ट्रिजहरू छन् यो म्यापमा देखाए जस्तो। It is permanent and long term agreement made for development of trade of SAARC countries. यो चाहिँ पर्मानेन्ट एग्रिमेन्ट हो। यो साउथ एसियन कन्ट्रिजहरूको बिच जुन एग्रिमेन्ट छ त्यो टेम्पोररी होइन, केही दिनको लागि होइन, सधैँको लागि पर्मानेन्ट हो र लङ टर्म हो। अब फ्रिक्वेन्टली त्यसमा चेन्ज ल्याउने, यस्तो छ अब यस्तो नगर्ने, उस्तो गर्ने, रुल्स भायोलेट गर्ने, त्यस्तो गर्न पाइँदैन। Made for development of trade of SAARC countries. SAARC countries, अब यो साउथ एसियाको जुन कन्ट्रीहरू छन् तिनीहरू अलरेडी इकोनोमिकली ब्याक नै छन् अरू डेभलप्ड कन्ट्रिजहरूभन्दा, अलमोस्ट सबै डेभलपिङ कन्ट्रिजहरू नै छन्। हो, त्यसको डेभलपमेन्टको लागि बनाइएको सार्क कन्ट्रिज बिचको एग्रिमेन्ट हो यो। Aim to uplift the living standard of poor people of SAARC countries. SAARC countries developing कन्ट्रिजहरू हुन्, त्यसैले यहाँको पोभर्टी रेट एकदम हाई छ र यो सार्कले चाहिँ यसको एम के राखेको छ भने यहाँको जुन पुवर पिपलहरू छन्, जुन पोभर्टी लाइनमा आउँछन्, तिनीहरूको लिभिङ स्ट्यान्डर्ड बढाउने। Its main aim is to reduce custom duty. Custom duty भन्नाले भन्सारमा लाग्ने ट्याक्स, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीबाट सामान लग्दाखेरि यहाँ जुन बोर्डरमा ट्याक्स लाग्छ नि, हो त्यसलाई भनिन्छ कस्टम ड्युटी र त्यो कस्टम ड्युटी यसले घटाउने प्रयास गर्छ। इन्क्रिज इन्भेस्टमेन्ट एन्ड इम्प्लोइमेन्ट, लगानी र रोजगार। To improve economy of member countries. Member कन्ट्रिजहरूको, SAARC कन्ट्रिजहरूको economy better बनाउन, इकोनोमी अपलिफ्ट गर्न। मेजर अब्जेक्टिभ, यसको मेजर अब्जेक्टिभ के हो? To increase trade by increasing investment and production. लगानी बढाएर, प्रोडक्सन बढाएर ट्रेड अपलिफ्ट गर्ने, ट्रेड इन्क्रिज गर्ने। अब एउटा कन्ट्रीमा धेरै प्रोडक्सन हुन थाल्यो भने त्यसको सप्लाई बढ्छ, त्यो सप्लाई बढेपछि केही धेरै प्रोडक्सनबाट त केही इम्पोर्ट एक्सपोर्टको कार्यक्रमहरू पनि हुन थाल्छ विदिन कन्ट्रिज, होइन? हो, यसरी चाहिँ ट्रेड अपलिफ्ट हुन्छ, बाइङ एन्ड सेलिङ इन्क्रिज हुन्छ, ट्रेडिङ एक्टिभिटिजहरू इन्क्रिज हुन्छ र पिपलहरूको, मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड भने राम्रो हुन जान्छ, उनीहरूले रोजगार पाउन थाल्छन्। Establishment date, South Asian Free Trade Area 2004 6 जनवरीमा इस्टाब्लिस भएको हो र त्यसपछि इस्टाब्लिस हुने बित्तिकै यो इफेक्टमा आएन, यो एग्रिमेन्ट इफेक्टमा आएन, यो इफेक्टमा चाहिँ 2006 सालमा मात्रै आयो। Let's go to the definition. SAFTA is the mutual agreement of SAARC countries to promote and enhance the mutual trade and economic cooperation and ensure the free flow of goods and services among the member countries without barriers. यो सार्क कन्ट्रिजहरूको म्युचुअल एग्रिमेन्ट हो ट्रेड इन्हान्स गर्न, म्युचुअल ट्रेड, यो सातवटै कन्ट्रीको, सार्कको सबै कन्ट्रिजहरूको ट्रेड प्रमोट गर्न, इन्हान्स गर्न र इकोनोमिक कोअपरेसन बनाउन, सबै कन्ट्रीहरू, सार्क कन्ट्रिजहरू मिलेर आफ्नो ट्रेडिङ एक्टिभिटिजलाई अगाडि बढाउने, आफ्नो इकोनोमीलाई सुधार्ने and ensure the free flow of goods and services among the member countries without barriers. एउटा देशबाट, एउटा सार्क कन्ट्रीबाट अर्को सार्क कन्ट्रीमा सामान फ्रिली फ्लो हुन सकोस्, त्यहाँ कुनै रेस्ट्रिक्सनहरू नहोस्, हेभी ट्याक्सहरू नहोस्, त्यसको लागि यो SAFTA, South Asian Free Trade Area बनाएको हो र यो एग्रिमेन्ट पनि त्यहीसँग रिलेटेड हुन्छ कि यो कन्ट्रीले यसलाई यति ट्याक्स लगाउँदैन, यसमा हेभी ट्याक्स इम्पोज गर्दैन, धेरै ब्यारियर्सहरू क्रिएट गर्दैन, धेरै ट्यारिफ्सहरू क्रिएट गर्दैन, सब कोअपरेसनमा हिँडिरहनु पर्छ सँगसँगै, कसैले कसैलाई डोमिनेट गर्दैन। यो सार्क कन्ट्रिजहरू चाहिँ कुन कुन हुन् भने अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, मालदिभ्स, श्रीलङ्का, पाकिस्तान र नेपाल। पहिले 7वटा कन्ट्रिज थिए, अहिले 8वटा कन्ट्रिज छन्।
अहिले अफगानिस्तान चाहिँ एड भएको छ, पछि सातवटा पछि एउटा जुन एड भयो त्यो अफगानिस्तान हो। So this was about SAFTA. पहिला SAPTA SAFTA, South Asian Preferential Trade Agreement थियो, त्यसमा केही रिफर्म्सहरू ल्याएर यो साफ्टा आएको हो। अब हेरौँ फङ्सन्स अफ साफ्टा। फर्स्टमा to eliminate trade barriers and facilitate the flow of goods and services among the member countries. Trade barriers भन्नाले ट्रेड गर्दाखेरि आउन सक्ने ब्यारियर्सहरू, यो कन्ट्रीबाट अर्को कन्ट्रीमा लग्दाखेरि भन्सारमा धेरै ट्याक्स लगाइदिने, केहीमा इम्पोर्ट ड्युटी बढाइदिने, कुनै अब ट्यारिफ्सहरूको प्रब्लम क्रिएट गरिदिने, ट्रान्सपोर्टेसनहरूको प्रब्लम, अरू धेरै ब्यारियर्सहरू हुन्छन्। हो त्यो ट्रेड ब्यारियर्सहरू हटाउने र गुड्सको फ्लो चाहिँ एकदम स्मुथ बनाइदिने एमङ the member countries, यो आठवटा कन्ट्रिजहरूको बिच। To promote fair competition in the free trade area. Free trade एरियामा फेयर कम्पिटिसन गर्ने, कुनै ठुलो कन्ट्रीले अर्को कन्ट्रीलाई डोमिनेट गर्न पाइँदैन। यो सार्क कन्ट्रिजहरूमध्ये भनेको सबभन्दा ठुलो कन्ट्री इन्डिया हो र अरू कन्ट्रीहरूभन्दा अलि अगाडि नै छ। हुन चाहिँ सबै डेभलपिङ कन्ट्रिजहरू नै हो, तर अरू कन्ट्रिजहरूभन्दा, अरू सार्क कन्ट्रिजहरूभन्दा इन्डिया अलि धेरै डेभलप छ र त्यस्तो कन्ट्रिजहरूले चाहिँ अर्को कन्ट्रीहरूलाई त्यति इजिली डोमिनेट गर्न पाउँदैन। विथिन that agreement, यो साफ्टाले बनाएको त्यो एग्रिमेन्टभित्र रहेर ट्रान्जेक्सन गर्नुपर्छ, ट्रेड गर्नुपर्छ। Ensure equitable benefits to the member countries. Member कन्ट्रिजहरूमा कुनैलाई चाहिँ एकदम धेरै बेनिफिट, कुनैलाई चाहिँ एकदम थोरै बेनिफिट, अथवा कुनैलाई चाहिँ एकदम अब कममा कम प्राइस राखिदिने, कुनैलाई चाहिँ एकदम हेभी प्राइस, ए सानो कन्ट्री छ, एकदम लो डेभलप, लिस्ट डेभलप छ, एकदम कम डेभलपमेन्ट छ भने त्यस्तो गर्न पाइँदैन। जुनसुकै यो सार्क कन्ट्रिजहरूमध्ये सबै आठवटा कन्ट्रिजहरूमध्ये कुनै कन्ट्री जस्तो भए पनि सबैलाई बेनिफिट चाहिँ इक्विटेबल हुनुपर्छ त्यो एग्रिमेन्टको, कुनैलाई धेरै कुनैलाई थोरै त्यस्तो हुनु हुँदैन। To establish an effective mechanism for the implementation and application of agreement among member countries. त्यो एग्रिमेन्ट जुन छ नि, यो आठवटा कन्ट्रिज बिचको एग्रिमेन्ट, ट्रेड एग्रिमेन्ट हो, त्यो एग्रिमेन्ट अब वर्डमा मात्रै लेखेर त भएन नि, त्यसमा भएको एक्टिभिटिजहरू, त्यसमा लेखिएको टर्म्स एन्ड कन्डिसनहरू सब इम्प्लिमेन्ट गर्नु पर्यो, एक्सनमा ल्याउनु पर्यो, त्योहरू पनि हेर्छ साफ्टाले। Next, to create a framework for further regional cooperation to expand and enhance the mutual benefits. अझै फ्रेमवर्क बनाउने, केही रुल्स रेगुलेसन्स बनाउने ताकि यो कन्ट्रिज, सार्क कन्ट्रिजहरूको बिच कोअपरेसन अझै बढ्दै जाओस्, सबैजना मिलेर आफ्नो ट्रेडलाई प्रमोट गरौँ र एक्सपान्ड होस्, त्यो ट्रेड एरिया अझै एक्सपान्ड होस्, अझै फैलोस्, ठुलो होस् र बेनिफिट्सहरू इन्हान्स होस्, बेनिफिट्सहरू सार्क कन्ट्रिजहरूलाई बढ्दै जाओस्। लास्ट फङ्सन छ to provide technical support to the least developed member countries to promote level of competitiveness. अब यो सार्क कन्ट्रिजहरूमध्ये इन्डिया भनेको सबभन्दा बढी डेभलप्ड र सबभन्दा ठुलो नेसन हो भने अरू कन्ट्रिजहरू नेपाल जस्ता कन्ट्रिजहरू नेपाल र अफगानिस्तानहरू छन्, हो तिनीहरू अलि सानो छन् र अलिक कम डेभलप्ड छन्। हो त्यस्तो कन्ट्रिजहरूलाई टेक्निकल सपोर्ट दिने ताकि त्यो कम्पिटिसनमा नमिचियोस् र त्यही प्रमोट गर्न सकोस्, त्यो कम्पिटिसन प्रमोट गर्न सकोस्, आफ्नो ट्रेड प्रमोट गर्न सकोस् र डोमिनेट नहोस् कुनै पनि तरिकाबाट। So this was about SAFTA, South Asian Free Trade Area. र यो टपिकसँगै हाम्रो यो ट्रेड च्याप्टर पनि सकिएको छ।